जब क्यामेरा अन गरेर क्यामेराको अगाडि बसालिदिएपछि तपाईँको पनि छ नि भूकम्प आएको जस्तो फिल हुन्छ कि जस्तो लाग्छ तपाईँलाई?
यो यस्तो हो क्या दाइ, होइन यो हजुरहरूको क्यामेरा मलाई कस्तो लाग्छ भने क्यामेरा होइन गन जस्तो लाग्छ हेर्नु।
भनेपछि एक्सन डाइरेक्टरले क्यामेरालाई पनि गन देख्नुहुन्छ हाम्रो क्यामेरालाई।
होइन डर लाग्छ।
नखोजे समीर भट्टलाई बलिउडको एक्टरहरूसँग चाहिँ कम्पेयर गर्दा नि को चाहिँ भन्दा पनि बबालै छ जस्तो लाग्छ? टाइगर श्रफ हुनुहुन्छ नि झन् उहाँ बलिउडमा एक्सन हिरो। समीर भट्ट र टाइगर श्रफ दुईजनालाई कम्पेयर गर्दा चाहिँ के लाग्छ?
यसो है, अब टाइगर श्रफ भनेको एउटा राम्रो एक्सन हिरो हो होइन, हाम्रो नि म नै हेरिरहेको हुन्छु होइन। अब जे टाइगर श्रफले गर्छ समीरले नै गर्छ दाइ, तर जे समीरले गर्छ त्यो फेरि टाइगर श्रफले चाहिँ सक्दैन है दाइ। फेरि भन्नु पर्दाखेरि होइन, स्टन किकिङहरूदेखि लिएर जिम्नास्टिकहरूदेखि लिएर जे जे गर्छ नि टाइगर श्रफले, तलमाथि समीरले गर्छ।
जस्तै भन्नुपर्दा यो कुराहरू
र समीरले जुन त्यो एक्सन गर्दाखेरि मुड छ नि दाइ, एक्सनको मुड, त्यो हनाइहरू पावरहरू देखाउँछ नि दाइ, त्यो चाहिँ टाइगर श्रफले सक्दैन दाइ।
रियाक्सनहरूको कुरा गर्दा
पावर यस्तो हो क्या, जस्तै अब टाइगर श्रफले हानेको कतिपय चिजहरू चाहिँ फ्यास्स क्या त्यो हल्का जस्तो देखिन्छ नि, तर समीरले हानेको चाहिँ बोल्ड देखिन्छ क्या दाइ, पावरफुल देखिन्छ क्या दाइ।
पावरफुल।
त्यो समीरले हानेको किकमा तपाईँ जस्तो सुकै ल्यान्डिङ दिनु सुहाउँछ क्या दाइ। फेरि त्यो मैले अब कतिपय कुरा त भन्नै जानिनँ, मेरो मनमा छ होइन, समीर समीर हो, टाइगर टाइगर नै हो दाइ, आफ्नो ठाउँमा छ। अब दुइटालाई कम्पेयर गर्दाखेरि चाहिँ म चाहिँ समीरलाई बेस्ट देख्छु है फेरि काम गरेको भएर चाहिँ, किनभने मैले समीरको स्केल देखाएको छु क्या दाइ। त्यो मान्छेले समीरको त धेरै धेरै अब एक्सन सिनेमालाई बोकेर काँधमा बोकेर हिँड्ने हिरो नै समीर भट्ट नै हो दाइ।
फ्युचर चाहिँ कतिको देख्नु भएको छ उहाँको नेपाली फिल्म क्षेत्रमा
अबको टाइममा चाहिँ, अबको टाइममा चाहिँ
अबको चाहिँ पिरियडमा? अरू पनि हुनुहुन्छ त, जस्तो तपाईँले कतिपय नायकहरू लभ स्टोरी नायकलाई एक्सन हिरो पनि बनाउनु भएको छ। योभन्दा अगाडि फाइटको निकै नै चर्चा भएको थियो, पल्साको डबल रोल भएको सिनेमा रामायण होइन, त्यसमा पनि निकै चर्चा भएको थियो, पल्सालाई त्यो लेभलको फाइट गराउनु भएको छ है।
रामायण। हजुर रामायण, हजुर हजुर।
एक्सन नै सिकेर आएकोसँग त झन् सजिलो हुने भयो नि त काम गर्न तपाईँहरूलाई त।
मैले त्यही नै भन्नु खोजेको। जस्तै अब हाम्रो पलजी भनेको पहिला एक्सन गर्नुभएको थिएन होइन, अब पूजाले गर्नुभयो, पूजाले नै गर्नुभएको थिएन, तर गर्नुभएको छ है, जे गर्नुभएको छ आफ्नो 100% दुःख चाहिँ गर्नुभएको छ क्या।
दानवीबाट
तर समीर चाहिँ कस्तो भने अब एक्सनकै लागि तयार भएर आएको, एक्सन मात्रै होइन है त, फेरि एक्सन एक्टिङ डान्स सबै चिज पर्फेक्ट छ कि, राम्रो छ दाइ। सो पलले नि राम्रो गर्नुभयो, पूजाले नि राम्रो गर्नुभयो, अस्ति आउटलमा के अरे हाम्रो सुशीलजीले नि राम्रो गर्नुभएको छ कि, धेरै राम्रो गर्नुभएको छ कि।
सुशील श्रेष्ठजीले। साथी त्यो एउटा विदेशमा गरिएको फाइट छ नि, हङकङ एक्सन, त्यसको बजारमा निकै चर्चा छ नि, के हो खास त्यो बवालै छ भन्ने कुरो छ।
हङकङ एक्सन, हजुर हजुर हजुर।
हामीले पनि हेऱ्यौँ, खत्रै गर्नुभएको छ, त्यो त हलिउड लेभलको फाइट छ त्यसमा।
ए हजुर दाइ, त्यो हामीले अलिकति डिफ्रेन्ट गरिरहेको एक्सनभन्दा, किनभने श्री श्रेष्ठ भनेको चाहिँ इन्डस्ट्रीमा चाहिँ के थियो भने श्री श्रेष्ठले चाहिँ साउथ इन्डियन एक्सनहरू मात्रै गर्छ भनेर भन्ने एउटा भनाइ थियो कि, त्यो होइन दाइ। मलाई आउँछ नै साउथ इन्डियन प्याटर्नको स्क्रिप्ट आएपछि मलाई साउथ इन्डियन नै गर्नुपर्ने हुन्छ क्या दाइ। अनि पर्सनली हाम्रो Vicky sir, Vicky Maharjan director हुनुहुन्छ, उहाँले चाहिँ मलाई साउथ स्टाइलको एक्सन चाहिएन, बरु तपाईँले हाई स्पिड सुटै नगर्नुहोस्, नर्मल नेचुरल होइन, मलाई नेचुरल हलिउड स्टाइलको एक्सन चाहियो भनेपछि त उहाँलाई जे चाहियो मैले त्यति पस्केको मात्रै हो दाइ।
भनेपछि हामीले जस्तो नेपाली फिल्ममा चाहिँ जुन प्रकारको एक्सन चाहियो, जुन प्रकारको प्रोड्युसरहरूले खोज्नुहुन्छ नि, डाइरेक्टरहरूले, त्यो प्रकारको दिन सकिन्छ यहाँ है।
सकिन्छ दाइ, मेहनत हो दाइ, गर्न सकिन्छ दाइ। यस्तो के दाइ, यहाँ ट्यालेन्टको कमी चाहिँ छैन जस्तो लाग्छ। मैले मेरो कुरा मात्रै गरेको होइन क्या दाइ। अब डान्स डिरेक्टर कवि दाई हुनुहुन्छ, रामजी दाई हुनुहुन्छ, अब के अरे अरू पनि नयाँ नयाँ धेरै सुनिल छेत्री पनि हुनुहुन्छ होइन, उहाँले नि के भन्छ बलिदानको गाना कस्तो राम्रो सुट गर्नुभएको छ होइन। भन्नाले हामीले जुन बजेटमा नेपाली सिनेमा बनिरहेछ नि दाइ, त्यो बजेटमा हामी यत्तिको काम गर्न सक्छौँ भने त उहाँहरूको बजेटमा हामीले काम गऱ्यौँ भने त केही अझ बेटर गर्न सक्छौँ जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ।
के गर्न सकिएन?
अनि यहाँ स्केल एज अ डिओपी हेर्नुहोस्, एज अ डिरेक्टर हेर्नुहोस्, बजेट के हो त, बजेट छैन नि त दाइ।
सुशील श्रेष्ठ चाहिँ के हो त नेक्स्ट अब एक्सन हिरो हो, तपाईँलाई के लाग्छ?
एक्सन राम्रो गर्छ दाइ सुशीलले नै, राम्रो छ दाइ। अबको समीर पछिको एक्सन हिरो मलाई नै लाग्छ है दाइ, फेरि सुशील पनि लाग्छ है दाइ,
भयङ्कर छैन उहाँको पनि एक्सनमा?
उहाँको नि राम्रो छ दाइ, सुशीलको नि राम्रो छ दाइ।
अब यो आउँदो फ्राइडेबाट रिलिज हुँदैछ एउटा चलचित्र, तपाईँले गर्नुभएको छ होइन, कर्मा पनि तपाईँले गर्नुभयो क्यार।
हजुर कर्मा नै गरेको।
विपिन कार्कीलाई पनि तपाईँले एक्सन हिरो बनाइदिनु भयो यसमा पनि।
होइन, एक्सन हिरो भन्दा नि अब कतिपय हजुर हजुर होइन, उहाँले मिहिनेत गर्नुभएको छ दाइ, उहाँ आफैले पनि मिहिनेत गर्नुभएको छ, त्यसको लागि त सबै क्रेडिट मलाई मात्रै नदिनुहोस् होइन, उहाँले आफूले पनि गर्नुभएको छ।
जुन चाहिँ हामीले टेलर टिजर हेर्दाखेरि बबाल छ नि त, त्यो पनि राम्रो भएको छ।
मैले त अब ट्राई गरेको हो, अब के हुन्छ अब रिलिज हुनु दिनु दाइ, अनि अडियन्सहरूको रेस्पोन्स के आउँछ दाइ होइन। अब मैले मेरो आफ्नो साइडबाट 100% दिइरहेको छु। अब विपिन दाइले नि अब बिचरा कहिले नि एक्सन गर्नुभएको थियो, तर त्यसरी एक्सन गर्नुभएको थिएन, तर राम्रो गर्नुभएको छ विपिन दाइले।
उहाँको दाइ त पहिला एक्सन हिरो नै हुनुहुन्छ, अर्जुन अर्जुन कार्की
अर्जुन दाइ त खत्रै, अर्जुन कार्की त खत्रै हुनुहुन्छ। हजुर दाइ,
अर्जुन कार्की त बाबाले हुनुहुन्थ्यो त्यो बेलामा।
अर्जुन दाइ त अर्जुन दाइ हो हेर्नु दाइ। अब विपिन दाइ एक्टिङको लागि किङ नै हो, एक्सनको लागि अर्जुन दाइ, विराज दाइ, फेरि निखिल दाइ, उहाँहरू त किङ नै हो नि दाइ।
हो।
फेरि अब पहिला शिव श्रेष्ठ दाइ, राजेश हमाल दाइ, उहाँहरूको त हामीले कुरा गर्नै सक्दैनौँ हेर्नु दाइ, उहाँहरू भने उहाँहरू नै हो।
अहिले पछिल्लो समय जो जसले एक्सन फिल्म बनाउँछु भन्नुहुन्छ, नाम पहिलो तपाईँकै आउँछ अरे।
होइन दाइ, त्यस्तो त होइन,
होइन, कतिले भन्नुहुन्छ पहिला म चाहिँ एक्सन फिल्म गर्दैछु भनेपछि पहिला को राख्ने फाइटमा चाहिँ भन्छ श्री श्रेष्ठ, पहिलो नाम चाहिँ तपाईँको जान्छ अरे भन्ने सुनिन्छ।
यस्तो यस्तो भएर नि होला दाइ। अहिले नयाँ नयाँ दुई तिनजना साथीहरू आइराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ। अनि अहिले हालसालै भनेको अब एक्सन डिरेक्टरमा राम्रो भनेको हिमाल केसी गुरु हुनुहुन्थ्यो, अनि हाम्रो के भन्छ अरे सम्राट बस्नेत, सम्राट बस्नेत तपाईँको डिरेक्सनतिर लाग्नुभयो। हिमाल गुरु अहिले युएसए जानुभएको छ। अहिले उहाँहरूले नदेख्नु भएर चाहिँ मलाई भन्नुभएको हो कि चलचित्रको लागि चाहिँ त्यस्तो नि होइन दाइ। फेरि नयाँ पिँढीहरू आइराख्नु भएको छ दाइ, राम्रो गरिराख्नु भएको छ, उहाँहरूको काम पनि क्लिक भएपछि उहाँहरू पनि बिजी हुन्छ दाइ। अहिले चाहिँ नदेखिएर चाहिँ नचिनेको, अब चिनिएको के भयो त सम्राट बस्नेत थियो, हिमाल केसी थियो, श्री श्रेष्ठ थियो, रोशन गुरु हुनुहुन्छ, रोशन श्रेष्ठ गुरु मेरो गुरुबा नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ,
एनबी महर्जन गुरु हो।
एमबी महर्जन गुरुबा नै हुनुहुन्छ, सबैजना हुनुहुन्छ। उहाँहरू केही सिनेमामा अब डिरेक्सन गरेर कतिले अब सम्राटले अहिले एक्सन डिरेक्सन गरि नै रहेको छैन, हिमाल गुरु विदेश जानुभयो होइन, अब फेरि एमबी गुरुहरू डाइरेक्सन गरेर अब एक्सन नगर्ने भनेर बस्नुभएको भएर चाहिँ अहिले को छ त भनेर नभएर पनि मेरो नामहरू आइरहेको, खास त त्यस्तो होइन। फेरि
बलिउडमा पनि तपाईँले काम गर्नुभएको छ केही चलचित्रमा,
सानसानो गरेको छु दाइ मैले।
त्यहाँको काम गर्ने शैली र नेपालमा काम गर्ने शैली कतिको फरक छ?
त्यो त दाइ जमिन आसमानकै फरक हुन्छ क्या दाइ। त्यहाँ सबै सेटअप हुन्छ दाइ। त्यहाँ भनेको अब जुनियर भन्छ क्या दाइ, क्राउडहरू शुद्ध पनि अब के भन्छ अडिसन लिएर आउँछ क्या दाइ। हाम्रोमा पनि अब भइरहेछ अहिले चाहिँ, हुन लागिरहेछ दाइ। जस्तो बलिदानमा भयो, बलिदानमा सेम हो दाइ, क्राउडहरू अडिसन लिएर नै लिएर आएको, फेरि अडिसनै ल्यायो दाइ, सबै राम्रो राम्रो क्राउडहरू लिएर आएको।
क्राउडहरूलाई पनि
क्राउडले पनि एक्टिङ गर्नै पर्छ भन्ने हो। बिस्तारै त्यो चिज चाहिँ भइरहेछ दाइ, नेपालीमा पनि धेरै राम्रो भइरहेछ दाइ।
डेभलप हुँदैछ है नेपालमा पनि।
अब त्यहाँ भनेको त अब सेटअप हुन्छ दाइ, सेटअप नै स्टुडियोभित्र हुन्छ क्या दाइ, तपाईँको सबै चिजहरू स्टुडियोभित्र हुन्छ, गाउँ बस्ती सबै चिज बनाएको हुन्छ, त्यो कुनै डिस्टर्ब हुँदैन क्या दाइ त्यहाँनिर चाहिँ। अब हाम्रोमा त अब हामीले कतै गएर सुटिङ गऱ्यो भने रियल बस्तीमै जानुपर्ने हुन्छ। अब अहिले चाहिँ भइरहेछ दाइ, बस्ती सस्ती डिजाइन गरेर बलिदानमै भनौँ दाइ, पुरै एउटा गाउँ नै डिजाइन गर्नुभएको छ दाइले। एउटा कालीको मूर्ति मात्रै 3 ठाउँमा बनाउनु भयो दाइले। त्यो परम्परा पनि भित्रिँदैछ दाइ, नेपालमा पनि भित्रिँदैछ दाइ, त्यसरी काम भइरहेछ।
नेपालमा पनि। अब बलिउडमा काम गर्नलाई होइन र नेपालमा काम गर्दा पारिश्रमिक त उतै ज्यादा हुन्छ होला है तपाईँहरूको?
भाइ पारिश्रमिक त अब बजेटिङको हिसाबले अब यहाँभन्दा राम्रो पारिश्रमिक त त्यहाँ भइहाल्छ, मुभीको बजेट नै बढी हुन्छ दाइ होइन। पुरै भोजपुरी नै गरिरहेको छ।
भोजपुरी पनि गरिराख्नु भएको छ तपाईँले? पछिल्लो समय एउटा रिलिज पनि भएको छ, टेलर कि टिजर हो क्या मैले देखाएको थिएँ, कुन्दन भारद्वाज कि को हुनुहुन्छ कि त्यसमा?
हजुर टेलर, हजुर मिसन, हजुर मिसन चाइना हो।
भिजन चाइना।
वास्तवमा चाहिँ म भोजपुरीको पनि सबैभन्दा महँगो एक्सन डिरेक्टर हो त्यहाँ चाहिँ।
महँगो कति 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 चार्ज गर्नुहुन्छ उता चाहिँ?
महँगो होइन, मेरो प्याकेज हुन्छ दाइ 11 लाख 12 लाख 13 लाखको आइसीको प्याकेज हुन्छ।
ए
जस्तै मैले एक्सन सकाएर फर्किँदाखेरि 6-7 दिन 8 दिनमा 8-10 लाख रुपियाँ पैसा मलाई बस्छ क्या दाइ, बस्दै बसेन भने त्यति पैसा बस्छ। तर त्यहाँ चाहिँ कस्तो छ भने दाइ, अब यहाँ त मेरो अप्सनमा एक्सन डिरेक्टरहरू धेरै हुनुहुन्छ नि, त्यहाँ चाहिँ फेरि मेरो अप्सनमा एक्सन डिरेक्टर हुनुहुन्न दाइ, भोजपुरीमा चाहिँ हुनुहुन्न दाइ है।
इन्डियामा है, उसमा भोजपुरी फिल्ममा।
अनि त्यसपछि कस्तो भने त्यहाँ चाहिँ फेरि सिनेमाको लागि बोलाउँछ, त्यहाँको कति मेकरहरूले चाहिँ मलाई इन्डिया नै बस्नु भने अब मुम्बई लखनऊ डेरा लगाइदिन्छु, फ्लाइट लिइदिन्छु पनि भन्नुहुन्छ। महिनामा एउटा यदि म त्यहाँ गएर बस्ने हो भने मेरो वार्षिक कमाइ धेरै राम्रो हुन्छ क्या दाइ।
तर मलाई नेपाली सिनेमाको माया पनि लाग्छ होइन, त्यो भएर नि उहाँहरूले बोलाउनुहुन्छ, जसलाई चाहिन्छ उहाँले बोलाउनुहुन्छ, मलाई पारिश्रमिक मिलेपछि म जान्छु दाइ, काम खतम गरेर पैसा बोकेर यता आउँछु दाइ होइन। बाँकी त अब सबै कुरा पैसा पनि होइन दाइ, नेपालीमा पनि राम्रो पैसा छ दाइ, त्यस्तो नि होइन। अहिले त राम्रो एक्सन
यो अर्थले हेर्दै गर्दा त तपाईँलाई उता नै बस्नु बरु फ्लाइटै किनिदिन्छु, फ्लाइटै होइन म रेन्टमा मिलाइदिन्छु, त्यही त मिलाइदिन्छु।
किनिदिन्छु त होइन, रेन्टमा मिलाइदिन्छु, तपाईँ चाहिँ यहाँ आएर बस्नु भन्ने मान्छे चाहिँ टन्नै छ। त्यहाँको स्टार हिरोहरू जस्तै खेसारी लाल यादव होइन, मैले पवन सिंह, खेसारी लाल यादव, दिनेश लाल यादव, चिन्टु पाण्डे सबैसँग गरिसकेको छु क्या। अनि म अहिलेको टाइमको भनेको चाहिँ खेसारी लाल यादवको चाहिँ one of the best favourite action director हो क्या।
खेसारी लालको
हजुर, उहाँको हरेक सिनेमामा मलाई बोलाउनुहुन्छ। उहाँले त मलाई मुम्बई बस्नु पनि भन्नुभयो, लखनऊ बस्नु पनि भन्नुभयो होइन। तर कता न कता अब म नेपाली हुँ होइन दाइ,
भविष्यमा के छ? अब खेसारी लालहरूसँग त काम गरिसक्नु भएको छ, अब के छ सलमान खानसँग होइन, अजय देवगनहरूसँग, उहाँहरूसँग काम गर्ने कतिको सम्भावना छ हामीले देख्न सक्छौँ भविष्यमा, फ्युचरमा?
होइन त त्यताको लागि चाहिँ मैले सोचेकै छैन हेर्नु दाइ। सबैभन्दा मेन चिज भनेको त मेरो नेपाली इन्डस्ट्री नै हो दाइ।
मान्छेको एउटा कुरो चाहिँ छोरा मान्छेको भाग्यमा श्री भयो भने हरेक कुरो हुन्छ अरे, तर तपाईँको नामै श्री छ क्या फेरि।
होइन दाइ, फेरि यस्तो पनि हो है दाइ, मलाई यो बिच मैले रामायणको सुटिङ गर्दा गर्दा मलाई विक्रम भट्टको वेब सिरिज आएको थियो क्या दाइ, राम्रो पैसा थियो क्या दाइ। तर मैले रामायण चलचित्र छोडेर चाहिँ त्यो वेब सिरिज गर्न चाहिँ गइनँ क्या दाइ, किनभने मलाई नेपाली सिनेमामा दुई पैसा कम छ दाइ, तर मलाई माया चाहिँ यतै लाग्छ हेर्नु दाइ। एउटा सेल्फ रेस्पेक्ट भन्ने चिज हुन्छ नि दाइ, जुन
तर विक्रम भट्ट जस्तो एउटा नाम चलेको डाइरेक्टर होइन, त्यति ठुलो, उहाँको त पुरानो पुरानो फिल्म त सुपर डुपर हिटहरू भएका फिल्महरू छन्
हजुर हजुर दाइ,
त्यत्रो, अनि विक्रम भट्टको फिल्मै तपाईँले नगर्ने भनेर
होइन वेब सिरिजको लागि कुरा गरेको हो दाइ। तर त्यो टाइम कस्तो थियो भने दाइ, मैले ठ्याक्कै रामायणको सुट गर्दै थिएँ होइन, अब फेरि मैले गरिरहेको सिनेमा छोडेर जाने कुरो पनि हुँदैन क्या दाइ।
रामायणको
जुन सिनेमामा म अलरेडी गरिरहेको छु, काम गरिरहेको छु, त्यसलाई छोडेर दुई पैसा बढीको लागि बलिउडको सिनेमा हो भनेर छोडेर जाँदाखेरि त मजा आउँदैन नि त दाइ। त्यो भएर चाहिँ नगरेको दाइ, अरू त केही पनि
एक्सनमा तपाईँलाई जस्तो पुरानो एक्सनमा चाहिँ निखिल उप्रेती कि विराज भट्ट दुईटा मध्ये को मनपर्छ?
मलाई दुवै मनपर्छ दाइ।
तर आफ्नो प्याटर्न छ नि दुईजना मध्ये।
होइन यस्तो हो दाइ, त्यही भएर नि मलाई दुवै मनपर्छ दाइ। निखिल दाइको एउटा छुट्टै प्याटर्न छ हेर्नु दाइ होइन, अब विराज दाइको एउटा छुट्टै प्याटर्न छ क्या दाइ। अब विराज दाइको प्याटर्नमा विराज दाइ मनपर्छ, निखिल दाइको प्याटर्नमा निखिल दाइ मनपर्छ। फेरि निखिल दाइलाई हेरेर चाहिँ म यहाँ हो है दाइ। फेरि निखिल दाइको चाहिँ ठुलै फ्यान हो क्या दाइ म पहिलादेखि नै होइन। निखिल दाइलाई हेरेर चाहिँ म यो क्षेत्रमा हो खास चाहिँ। अब विराज दाइ विराज दाइ नै हो दाइ, विराज दाइ।
उहाँको चाहिँ पञ्च पावर देखिन्छ नि फेरि।
विराज दाइ त्यही हो दाइ। अब एक्सन मैले भनेँ नि हजुरलाई, निखिल दाइको एक्सन स्टाइल छुट्टै छ दाइ, उहाँको स्टाइलमा उहाँ नै राम्रो छ दाइ, बेस्ट हुनुहुन्छ होइन। अब फेरि यतातिर विराज दाइको एक्सन स्टाइलमा विराज दाइ फेरि बेस्ट नै हुनुहुन्छ दाइ। दुवैजना किङ नै हो दाइ नेपाली।
भनेपछि अब यो अर्थले त्यो बेलामा सँगैसँगै फिल्महरू हामीले धेरै देखेका छौँ। अब यतापट्टि आएर समीर भट्ट र यता सुशील श्रेष्ठ पनि कुनै दिन अब देखिने सम्भावना कतिको छ? एउटै फिल्ममा दुइटै एक्सन हिरो हुनुहुन्छ
त्यो त अब मैले भन्नु सक्दिनँ दाइ।
होइन? अनुमान गरौँ न अलिकति, अनुमान सम्भावना छ केही?
त्यो त राम्रै सम्भावना होला नि दाइ, भोलि दुइटा एक्सन हिरोलाई एउटै सिनेमामा लिउँ भन्ने पनि होला। अस्ति अब विराज दाइले नै सुशीलको बारेमा राम्रो कुरा गर्दै थियो। विराज दाइले अहिले एउटा सिनेमा गर्दै हुनुहुन्थ्यो, विराज दाइले आफैले पनि सुशीलको नाम लिँदै थियो क्या, म पछिको एक्सन चाहिँ गरोस् भनेर सुशीलको नै नाम लिँदै थियो विराज दाइले नै। राम्रो छ दाइ, सुशील नै राम्रो छ,
एकदम राम्रो छ उहाँ पनि।
ठिक छ दाइ, मिहिनेत गर्नुहुन्छ दाइ, उहाँले दुःख गर्नुहुन्छ, दुःख गरेपछि चाहिँ राम्रै हुन्छ दाइ,
नाम चलेको हिरोहरूले ओहो श्री गुरु भन्दै आउँदाखेरि कस्तो लाग्छ?
खुसी लाग्छ दाइ। त्यही नै अब इन्डस्ट्रीबाट कमाइरह भनेको नै त्यही हो दाइ। अब पैसा त आफ्नो ठाउँमा छ होइन दाइ।
तपाईँ अलिकति बोल्दा एकदम लजाउनुहुन्छ क्या, किन खास, किन डर केमा हो तपाईँलाई? खास डर हो कि के हो?
होइन त्यस डर त होइन दाइ, अब होइन यस्तो हो दाइ, पहिल्यैदेखि नै अलिकति लजाउने खालको मान्छे नै हो दाइ म चाहिँ होइन।
कस्तो फिल हुन्छ तपाईँलाई क्यामेरा अन गरेपछि?
तर अब त्यो क्यामेराको अगाडि, क्यामेरा पनि हजुरहरूको क्यामेरा छुट्टै क्यामेरा भयो दाइ। अब मेरो जुन मैले सुट गर्छु, एक्सन सुट गर्छु, त्यो क्यामेरा छुट्टै भयो। त्यहाँ गइसकेपछि चाहिँ म ब्ल्याङ्क हुन्छु दाइ, मैले काम बाहेक केही पनि देख्दिनँ दाइ। त्यहाँ चाहिँ मलाई लाज साज केही पनि लाग्दैन दाइ। फेरि यहाँ आएपछि चाहिँ सबै फिल हुन्छ क्या दाइ, लाज पनि लाग्छ, अड पनि लाग्छ होइन, डर पनि लाग्छ।
अन्तर्वार्ताहरू जस्तो अरूहरूको जति अन्तर्वार्ता आउँछ तपाईँको त्यति आउँदैन क्या।
फेरि बोलाउनु हुन्छ दाइ, मलाई अप्ठ्यारो लाग्छ क्या दाइ, बोल्ने के बोल्ने।
अहिले पनि तपाईँको हात हेर्दाखेरि यसो
होइन, बोल्ने के बोल्ने जस्तो लाग्छ, अप्ठ्यारो लाग्छ क्या।
फिल गरिरहनु भएको छ बोल्दा नबोले जस्तो लाग्छ। जति तपाईँ नर्मली क्याजुअली हामी बाहिर कुराकानी गर्छौँ त्यो बेलामा तपाईँको जुन त्यो एक्सप्रेसनदेखि लिएर बोल्ने शैली एकदम फरक पाउँछु क्या।
हजुर
जब क्यामेरा अन गरेर क्यामेराको अगाडि बसालिदिएपछि तपाईँको पनि छ नि भूकम्प आएको जस्तो फिल हुन्छ कि जस्तो लाग्छ तपाईँलाई।
होइन, यो यस्तो हो क्या दाइ, होइन यो हजुरहरूको क्यामेरा मलाई कस्तो लाग्छ भने क्यामेरा होइन गन जस्तो लाग्छ हेर्नु।
भनेपछि एक्सन डाइरेक्टरले क्यामेरालाई पनि गन देख्नुहुन्छ हाम्रो क्यामेरालाई।
होइन, डर लाग्छ। म रेस्पेक्ट गर्छु मिडियाकर्मीहरू सबैलाई दाइ, हजुरहरूलाई रेस्पेक्ट गर्छु दाइ। त्यो भएर किनभने मिडिया भनेको म हेर्नु दाइ, मेरो मनमा जे छ त्यो त म ठ्याक्कै मुखबाट निकाल्नै सक्दिनँ, बोल्नै सक्दिनँ, त्यो व्यक्त गर्नै सक्दिनँ होइन। तर मिडिया भनेको हाम्रो सिने क्षेत्रको लागि धेरै राम्रो के भन्नु, ब्ल्याक एन्ड व्हाइटको बाहेक त म सबै नै चिन्छु दाइ।
त्यो बेलाको जस्तो शिवदाई भयो होइन, त्यो बेलाको
शिव दाईहरू त चिन्छु दाइ, किन नचिन्ने दाइ।
काम पनि गरिसक्नु भएको छ।
शिव दाईसँग चाहिँ गरेको छैन दाइ, मौका पाएको छैन दाइ।
भुवन केसी, भुवन दाईसँग,
भुवन दाईसँग पनि पाएको छैन दाइ।
राजेश हमाल,
राजेश दाईसँग चाहिँ आज म फाइटर हुँदाखेरि चाहिँ गरेको छु दाइ मैले कामहरू।
विराज भट्टसँग पनि गरिसक्नु भएको छ।
विराज दाईसँग त धेरै सिनेमाहरू गरेँ दाइ। विराज दाई त अब
अब तपाईँले नेक्स्ट फाइट गर्दा कस्तो खालको चाहिँ एकदमै गर्ने सोचमा हुनुहुन्छ? तपाईँको मनमा चाहिँ गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि एउटा केही?
त्यही दाइ, अब अलिकति ट्राई त अब नयाँ अब स्क्रिप्टमा पनि हुनुपर्छ दाइ। अब आउने डिरेक्टर सरहरूले के स्क्रिप्ट लिएर आउनुहुन्छ, त्यो स्क्रिप्टलाई कस्तो एक्सन गर्दाखेरि सुट गर्छ त्यो नै गर्ने हो दाइ। अहिलेदेखि प्लानिङ त हुँदैन दाइ, तर अब साउथ इन्डियन एक्सनभन्दा अलिक फरक एक्सन गर्नुपर्छ जस्तो चाहिँ लागिरहेछ, त्यो नै गर्ने। अनि अलिकति हलिउड प्याटर्नको एक्सनहरू गर्नुपर्छ जस्तो चाहिँ लागिरहेछ दाइ नेपाली अडियन्सहरूलाई चाहिँ।
आफ्नै चलचित्र पनि कुनै बेलामा तपाईँ हलमा त जानुहुन्छ होला होइन, मास्क लगाएर भए पनि सिनेमा हेर्नलाई, अनि दर्शकले कस्तो कस्तो फाइट आउँदा चाहिँ सिटी बजाउने हुटिङ गर्ने हुन्छ नि, ओहो यो टाइपको चाहिँ चल्दो रहेछ भन्ने कतिले अनुमान गर्दो रहेछ नि, कतिको जानुहुन्छ आफ्नो फिल्म हेर्न चाहिँ
होइन, म हेरिरहेको हुन्छु दाइ नेपाली सिनेमा, आफूले गरेको मात्रै होइन, हलमै गएर हेर्छु दाइ।
हलमा गएर? हुटिङ चाहिँ कस्तो कस्तोमा हुँदो रहेछ नोटिस गर्नुहुन्छ होला?
हो त्यही त्यो नोटिस गरेर नै हामीले यो यो चिजमा चाहिँ सिटी बजाउँदो रहेछ है, यस्तो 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 सिन भएर यस्तो चिज भएपछि चाहिँ पब्लिकले अडियन्सहरूले इन्जोय गर्नु हुँदो रहेछ र सिटी ताली बजाउनु हुँदो रहेछ भनेर त्यो चिजलाई नै हेरेर हामीले डिजाइन गर्ने हो दाइ। खास दाइ इन्डिया कतिखेर हुन्छु, नेपाल कतिखेर हुन्छु थाहा नै हुँदैन दाइ। सिनेमा गर्छु दाइ, एडिट सेडिट गर्छु, टक्क रेडी भइसकेपछि चाहिँ म फेरि उता इन्डिया जान्छु दाइ। इन्डियाको रेडी भइसकेपछि फेरि यता आउँछु दाइ, उताको काम सकाएर।
ए
अनि यो सब चिजको चाहिँ मलाई खासै नलेज छैन दाइ, के भइरहेछ भनेर।
एक वर्षमा कतिवटा चलचित्र गर्नुभयो यो साल इन्डिया र नेपाल गरेर?
यो होइन दाइ, गर्ने हो भने त टन्नै सिनेमाहरू आउँछ। अहिले पनि दुई तिनवटा सिनेमा छोडेर नै बसेको हो दाइ। त्यही एक वर्षमा चाहिँ 8-10 वटा सिनेमा चाहिँ गर्छु दाइ मैले। जस्तै 8-10 वटा सिनेमामा 4-5 वटा नेपाली हुन्छ भने 6-7 वटा उता, 8-10, 10-12 वटा त्यस्तै बनाउनु भोजपुरी हुन्छ दाइ।
यति धेरै सिनेमा गरिराख्नु भएको छ, पैसा पनि राम्रै छाप्नुभयो होला, घरसर बनाउनु भयो कि के छ अवस्था?
ठिकै छ दाइ, राम्रो छैन दाइ। अब जग्गा सग्गा अलिअलि चाहिँ छ दाइ। अब घर अब बिस्तारै घर बनाउनु त्यस्तो सजिलो त छैन दाइ, बिस्तारै बनाउने प्लानिङमा चाहिँ छु दाइ।
ल ठिक छ, तपाईँको चलचित्र बलिदान आउँदैछ होइन, यसपालि दसैँमा फुलपातीको दिन प्रदर्शन हुँदैछ।
हजुर हजुर हजुर
धेरै धेरै बधाई दिन चाहन्छु, राम्रो होस्। सन्तोषजीलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ उहाँलाई, उहाँको चलचित्रले धेरैभन्दा धेरै पैसा कलेक्सन गर्न सकोस् होइन, र कर्मा लाग्दैछ पर्सिबाट होइन।
हजुर हजुर
के छ दर्शकलाई के भन्न चाहनुहुन्छ कर्माको विषयमा?
हजुर। कर्मा एउटा अब सौरभजीको बारेमा मैले भन्नै पर्दैन। सौरभ चौधरी सर हाम्रो डिरेक्टर, उहाँले अगस्त्य भन्ने सिनेमा नै एकदम राम्रो बनाउनु भएको थियो, सबैले मन पराउनु भएको नै हो होइन। अहिले कर्मा पनि एकदम राम्रो सिनेमा बनाउनु भएको छ क्या। मेरो एक्सन भन्दा नि उहाँले सिनेमा नै राम्रो बनाउनु भएको छ। एकचोटि हेरिदिनु होला, हलमा गएर हेरिदिनु होला, अनि के कस्तो छ कमी कमजोरीहरू चाहिँ कमेन्टमा आएर बताइदिनु होला।
बताइदिनु होला होइन, अर्कोचोटि सुधार्ने मौका पाउँछु होइन।
नेक्स्ट टाइम फेरि सुधार्ने मौका पाउँछ। हजुर
ल हुन्छ श्री सर, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी अर्को कुनै सिनेमा आउँदैछ भने त्यो बेलामा हामी जोडियौँला होइन, बलिदान रिलिजको भन्दा पूर्व रिलिज भनौँ न, त्यो बेला पक्कै पनि हामीले कुराकानी गर्नेछौँ तपाईँसँग र सिनेमा हेरिसकेपछि पनि केही समीक्षाहरू गर्नेछौँ।
हजुर हजुर
यहाँलाई यतिखेर धन्यवाद दिन चाहन्छु। हस् नमस्कार।
हजुर दाइ, धन्यवाद हजुरलाई पनि बोलाएर दुई शब्द बोल्ने ठाउँ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सुरज दाइ, हजुरको टिमलाई।
हस् नमस्कार।